जय बलिदान, जय बलिदान, फेरि पनि आए बलिदान भन्दै म। अनि केटाहरू चाहिँ आएनन्। यता सेयर हान्नु पऱ्यो मेरो आइडी। कसरी हो?
मजा आउँछ रेलमै टडक चढेसी।
हेलो गाइस, सबैजनालाई जय बलिदान होइन। एकदम आज चाहिँ बलिदानमय छ जताततै होइन। सबको कमेन्ट हेर्न आएको म। अब रोटीसँग के अरे, अब यो खाजासँग खानासँग को कोले चटनी खानु हो होइन, त्यसको पनि कसरी हो। आज यहाँ मुम्बईमा झरी परिरहेछ, बिहानदेखिबाट पानी परिरहेछ होइन। अब हामी चाहिँ अहिले भर्खरै काम गरेर आयौँ होइन। बिहान म लाइभमा आएको थिएँ, फेरि अनि त्यहाँ अलिकति काम गरियो, अनि काम गरेर आएको होइन। कसरी हो यो यार, यो गर्नु चलाउनै आउँदैन यार मलाई फेरि यार। को हो यो? ल ल गाइस, भोइस को रतन रतन। ल ल, भोइसमा बस्न पर्यो कि गाइस, भिडियोमा फेरि झ्याउ हुन्छ होइन। भोइसमा गरौँ कि, भोइसमा रिक्वेस्ट पठाऊँ है, कुरा गरौँला। तर मैले यहाँ एउटा चिज खोजेको थिएँ, त्यो पाएन कि। कसरी हो यार। हेलो गाइज है, जय बलिदान छ, बलिदान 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 भन्ने कुरा छ होइन। आज हामीले चाहिँ बिहान चाहिँ उठ्ने बित्तिकै चाहिँ सानो झिल सानो चटनी हामीले चाहिँ दियौँ। आम मेरा शुभचिन्तकहरू, दर्शकहरू, नेपाली चलचित्रलाई माया गर्ने सबैजनाले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ होइन। अब धेरै त अब दिन भएन, किन भन्दाखेरि चाहिँ अब अलिकति धेरै समय छ नि त अझै, अब 40 45 दिन छ अझै रिलिज हुनको लागि। अब त्यो ठुलो ठुलो कुराहरू, धेरै कुराहरू त अब हामीले अब ट्रेलरमा अथवा कुनै अर्को चाहिँ ग्लिम्स बनाएर दिनपर्छ होइन। यदि अडियन्समा अझै कौतूहलता जागेन भने चाहिँ त्यसको लागि चाहिँ राख्न पर्यो। अहिले हामीले चाहिँ जस्तो कि टिजर हामीले एउटा सिक्वेन्सको जुन चाहिँ हामीले ग्लिम्समा पनि दिएको थियौँ, त्यसलाई नै बढी चाहिँ हामीले चाहिँ हाइलाइट गरेर अरू हामीले चाहिँ अरू ठुलो ठुलो जस्तो कि अब त्यो भिलेजको, अनि हामीले चाहिँ त्यो के अरे काली माताको, त्यो काली चौरको, त्यो आमसभाको, अनि त्यो हाट बजारको त्यो ठुलो ठुलो सिक्वेन्सहरू चाहिँ हामीले जोडेको छैनौँ यसमा। किन भन्दाखेरि चाहिँ यति नै चटनी नै खाने हो कि सबैलाई चाहिँ कस्तो चाहिँ के अरे एकदमै मिठो भयो, अझै खान मन लाग्यो भने जस्तो भयो भने त्यो अर्कोचोटि त्यो प्रतीक्षा बढी हुन्छ क्या, त्यो वेटिङ बढी हुन्छ। एकैचोटि घिच्न थाल्यो भने हामी त्यो निच्च पनि हुनसक्छ। त्यो भएर कति अडियन्सको मैले कमेन्ट त मैले निहालिरहेको छु होइन। त्यो भनेको त्यो कमेन्टभन्दा पनि त्यो भोक हो क्या, भोक, आम दर्शकको भोक होइन। त्यो चाहिँ धेरै नै आओस्, किन भन्दाखेरि हामीले चाहिँ जुन त्यो काली चौरको एउटा पनि एउटा सर्ट पनि हालेको छैन। त्यो हुनाले चाहिँ जति हालेछौँ हामीले ग्लिम्समा पहिला हाम्रो चाहिँ एक्सन किङ हाम्रो चाहिँ समीर भट्टको बर्थडेमा जुन सिक्वेन्सको जुन 2-3 सर्ट्स हामीले चाहिँ त्यो त्यहाँ क्लिप बनाएर ग्लिम्स बनाएर हालेको थियो, त्यसकै म्याक्सिमम् सर्ट छ त्यो एउटै सिक्वेन्सको हो, त्यो एउटा सिक्वेन्स हो, त्यसकै हामीले सर्ट बढी हालेको छौँ, जहाँ चाहिँ सौगात मल्लको पनि एन्ट्री हुन्छ।
अरू भनेको सौगात मल्ल मेरो क्यारेक्टर, अनि हाम्रो के अरे अनि समीर भट्टको, अनि तिनजनाको चाहिँ बढी त्यो सिक्वेन्समा चाहिँ इन्भल्भ हुन्छ। अनि हाम्रो हेमन्त दाईको पनि बढी त्यही सिनारियोकै नजिक नजिक इन्भल्भ हुने हो, त्यो गुफा केभ हामीले त्यो बनाएको केभमा। अनि अर्को अर्पण दाईको चाहिँ त्यहाँ होइन, त्यो बाहिर हाम्रो त्यो आमसभाको क्लिपको हो। अनि अरू त्यहाँ जस्तो कि त्यो बाइकमा जुन जङ्गलमा ट्राभल गरेको जुन हाम्रो नयाँ एक्टर प्रज्वल अनि समीरको जुन बाइकको ट्राभल छ त्यो चाहिँ अलग हो फेरि होइन, त्यहाँको पनि एउटा पनि हालेको छैन त्यहाँ, त्यही त्यो ट्राभलको मात्रै हालेछ। त्यही भएर चाहिँ यसमा धेरै धेरै चिजहरू छ क्या बलिदानमा, जुन चाहिँ हामीले अब जति जति हामीले बलिदानमा हामीले चाहिँ पस्केको जुन चाहिँ सानो झिल्कोहरू छ त्यो भनेको हामीले एउटै सिक्वेन्सलाई बढी चाहिँ हामीले दिइरहेछौँ। किन भन्दाखेरि चाहिँ अब अन्तिम ब्लास्ट भनेको अब सेकेन्ड ब्लास्ट अनि अर्को थर्ड ब्लास्ट भनेको ठुलो चिज आउनु पऱ्यो कि दर्शकलाई। अहिले त थिएटरमा जाउँ जाउँ भएछ भनेपछि त्यो हालेपछि होइन यो फिल्म मलाई चाहिँ भिसिडीमा, पेनड्राइभमा अथवा डिजिटल युट्युबमा उपलब्ध भए पनि म होइन यो फिल्म म मोबाइलमा यो विभिन्न प्लेटफर्ममा म हेर्दै हेर्दैन, ठुलो स्क्रिनमा हेर्ने भन्ने जुन त्यो अनुभूति गराउनको लागि चाहिँ हामीले त्यो चिजहरू चाहिँ अब दिँदैछौँ। अहिले चाहिँ यो टिजरलाई यति राम्रो प्रतिक्रिया दिनुभएको छ, यति धेरै सपोर्ट दिनुभएको छ, यत्रो मान्छेहरू यत्रो जनताले चाहिँ सेयर गर्नुभएको छ, त्यो भनेको हाम्रो लागि चाहिँ खुसी के, त्यो आनन्द आउने। 3 वर्षदेखि चाहिँ हामीले चाहिँ मेहनत गरे हो साँच्चीकै होइन। 3 वर्षदेखि चाहिँ हामीले चाहिँ यो बलिदान निर्माण गर्नको लागि चाहिँ हामीले चाहिँ धेरै नै हाम्रो टिमले यसमा लगभग 5000 जना इन्भल्भ भएको छ यो फिल्ममा। 5000 जनाको चाहिँ रगत पसिनाले चाहिँ निर्माण भएको चिज हो। हेर्दा सानो लाग्छ, छोटो लाग्छ, त्यही चिजलाई चाहिँ त्यो डिटेल त्यो डेप्थ दिनको लागि चाहिँ त्यो धेरै मेन पावरहरू पनि चाहिने होइन, धेरै समय पनि चाहिने। त्यो भएर चाहिँ हामीले जुन तपस्या लिएर चाहिँ हामीले यो फिल्मको सुरुवात गरेको थियौँ, जुन कलम उठाएर चाहिँ हामीले चाहिँ यो बलिदान भन्ने चाहिँ विषयमा हामीले कथा भन्न पर्छ भनेर जुन तरिकाले चाहिँ हामी चाहिँ सुरु गरेको थियौँ, त्यसको चाहिँ अब एन्डिङमा छौँ क्या। एकदमै चाहिँ हामी चाहिँ सफल भइसक्यौँ। हामीले चाहिँ जुन सोचेर हामीले चाहिँ त्यो कथा सुरु गरेको थियौँ, कबाट हामीले जुन क लेख्न सुरु गरेको थियौँ, हामीले चाहिँ यहाँसम्म हामीले लेखिसक्यौँ। अब चाहिँ आम दर्शक, हाम्रो भगवान् रूपी दर्शकलाई चाहिँ हामीले त्यो लेखेको चिज चाहिँ हामीले चाहिँ दिने हो अब होइन। अब क्रिया प्रतिक्रियाहरू त आफ्नो आफ्नो पोइन्ट अफ भ्यू पनि हुन्छ, तर यो भनेको यसमा चाहिँ अब धेरैभन्दा धेरै सङ्ख्यामा मान्छेहरूले चाहिँ बलिदान दिएर अहिले जुन जति पनि हेर्नुभएको छ, एउटा चाहिँ 1 मिनट 50 सेकेन्डको जुन टिजर छ, त अब 1 मिनट 50 सेकेन्डमा धेरै दिन त सक्दैनौँ। अब ठुलो ठुलो चिजहरू त हामीले राख्नै पर्यो होइन, अर्को ब्लास्ट दिनको लागि राख्नै पर्यो। अहिले हामीले जति दिएछौँ एउटा सिक्वेन्सबाट हामीले चाहिँ एउटा टिजर एउटा हामीले चाहिँ एउटा परिकल्पना गरेर एउटा चलचित्रको थिम समावेश गरेर चाहिँ हामीले चाहिँ आम दर्शकहरू हजुरहरूलाई चाहिँ सुम्पियौँ। त्यो पनि हाम्रो केटाहरू छ नि त यहाँ, केटाहरू ठिटाहरू, यिनीहरू चाहिँ बढी चाहिँ जोसिन्छ होइन। ए फोटो पोस्ट गऱ्यो भने, पोस्टर पोस्ट गऱ्यो भने, खालि फोटो र पोस्टर पोस्ट गर्ने, खोइ टिजर खोइ टिजर भने ट्याकटुक ट्याकटुक पारेर टिजर हामीले रिलिज गरिदियौँ। अब यही टिजरलाई चाहिँ एकदमै आम जनमासमा पुर्याउनु पर्यो, एउटा हाई क्वालिटीमा। यसको चाहिँ प्रडक्सन भ्यालु हेर्नुहोस्, यसको चाहिँ कलर ग्रेडिङ हेर्नुहोस्, यसको बिजिएम, यसको चाहिँ साउन्ड मिक्सिङ, यसको चाहिँ त्यो चिजमा तपाईँहरूले चाहिँ अलिकति ध्यान दिएर तपाईँले हेर्नुभयो भने एकदमै हामीले चाहिँ मिहिनेत गरेका छौँ। यहाँ पोस्टमा पनि हामीले चाहिँ एकछिन पनि छोडेका छैनौँ। त्यो भएर चाहिँ एकदमै राम्रो गरे हो होइन। त्यो मेरो पात्र कस्तो लाग्यो तपाईँहरूलाई? एउटा चाहिँ मैले चाहिँ एउटा परिकल्पना गरेको एउटा सरदारको क्यारेक्टर हो होइन जङ्गलमा। अब त्यसको भूमिकाको बारेमा हेर्नको लागि त हलमा जानै पर्यो, थिएटरमा हेर्न। तर मैले चाहिँ एउटा चाहिँ अहम एउटा चाहिँ त्यो जिम्मेवारीलाई चाहिँ मैले अहिले चाहिँ फुलफिल गरेको छु है। अब मलाई चाहिँ अलिकति त्यो क्यारेक्टरमा पनि सुहाउने, मलाई अलिकति त्यसलाई चाहिँ नयाँ कसरी गर्ने त, अलिकति मैले चाहिँ त्यसलाई चाहिँ यहाँको पुरै कपाल तालु खुइलिएर होइन, त्यसलाई चाहिँ अलिकति चाहिँ अतरङ्गी बनाएर होइन, त्यो क्यारेक्टर त्यो जाडो मौसममा रातभरि रातभरि 22-23 दिनसम्म पुरै चाहिँ चराना एकदम के अरे लुगा चाहिँ जम्मा एक पिस थियो, एक पिस दुई पिस लाएर चाहिँ पुरै चाहिँ त्यो चिसोमा दाउरा तापी तापी चाहिँ हामीले चाहिँ त्यो मैले चाहिँ त्यो क्यारेक्टर निभाएको।
सुरु भइसकेको। कारण चौतारी।
त्यो अहिले पात्र हेर्दाखेरि चाहिँ अब ए भन्ने हुन्छ, तर त्यो भूमिका निभाउनको लागि चाहिँ धेरै नै कष्टकर भोगिएछ होइन। आफूले क्याप्टेनसिपको भूमिका पनि निभाउन पर्ने, त्यो क्यारेक्टर पनि आफूलाई चाहिँ त्यो सिक्वेन्सको एउटा चाहिँ लिडरको रूपमा मैले चाहिँ त्यो भूमिका पोर्ट्रे गरेको छु। अब त्यहाँ इन्जोय पनि गरेँ, तर कस्तो भयो भन्दाखेरि चाहिँ त्यो च्यालेन्जिङ पनि थियो क्या। त्यो चिसो मौसममा रातभरि हो सुटिङ, त्यहाँ त्यो जति पनि तपाईँले दृश्य देख्नुभएको छ टिजरमा, त्यो पुरै नाइट सिक्वेन्स हो पुरै। त्यहाँ हामीले चाहिँ लाइट हामीले चाहिँ त्यहाँ धेरै हाम्रो डिओपी महेश पौडेल उहाँले धेरै मिहिनेत गर्नुभएको छ। उहाँको काम यहाँ त जर्मनको हाम्रो डिआई इन्जिनियर अब हाम्रो भिजुअलको तारिफ गरिरहेको हुन्छ, मुभीको त्यो चाहिँ जुन खिचाइ त्यो लाइटिङको तारिफ गरिरहेको हुन्छ। त्यो सुन्दाखेरि होइन उनीहरू यत्रो 200 300 500 करोडको फिल्म गर्ने मान्छे
म अहिले नहाल्नु।
टोइलेट गएर
हाम्रो त्यो 5-8 करोडको फिल्मलाई यति तारिफ गरेर तिनीहरूलाई चाहिँ अब एउटा चाहिँ जुन सम्मान गरेको देख्दाखेरि चाहिँ एकदम आत्मसन्तुष्टि चाहिँ मिलेको छ होइन।
एकछिनमा हान्छु कि। ज्याम चाहिँ बढ्यो कि ज्याम भएको
अब हजुरले यो टिजर, यही टिजरलाई थिएटरमा हेर्नु त, अब थिएटरमा पनि आउँछ होइन, फिल्म हेर्दाखेरि चाहिँ यही टिजरलाई थिएटरमा हेर्नु कस्तो फिल गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ हजुरहरूले सिनेमामा चाहिँ बलिदान हेर्नलाई चाहिँ सिनेमा हलमा जान पर्ने चाहिँ देखिन्छ क्या। जस्तो कि यो हाम्रो सोसियल ड्रामा भन्दा पनि एउटा देशको एउटा यो हाम्रो माटोको मातृभूमिको एउटा देशको एउटा चाहिँ कथा हो क्या यो विषय भनेको एकदमै ठुलो छ।
ब्याट हान्दा
के दुईजना टिम हो?
त्यो भएर चाहिँ अहिले हामीले चाहिँ त्यो साइड के अरे एउटा सब प्लटहरूबाट चाहिँ हामीले टिजर क्रिएट गरे हो।
वाइट गर्नु परेछ क्या।
त्यो पनि यति चाहिँ दमदार छ होइन, सबैले जसले हेर्नु भएको छ अलिकति सबैले चाहिँ एकदमै चाहिँ यो टिजरको चाहिँ
त्यही त मैले यो कालो पुरा झ्याप भइदियो।
मुक्त कण्ठले तारिफ गर्नुभएको छ।
यो त
हजुरहरूले यत्रो सपोर्ट गर्नुभएको छ, यति धेरै चाहिँ सेयर गर्नुभएको छ होइन, हरेकले पोस्ट गरेर मेसेज गरेर मलाई ट्याग गरेर मेन्सन गर्नुभएको छ।
त्यो हो नि त कालो भन्दा पनि यहाँ यो झ्याप होइन लाग्छ।
यो खुसी चाहिँ मलाई चाहिँ आजसम्म मिलेको थिएन। यति धेरै चाहिँ 3 वर्षसम्म हामीले चाहिँ जुन पसिना बगाइयो, जुन ग्राउन्डमा जुन हतौडा खेलाइयो, जुन चाहिँ धुलोमा हामी चाहिँ मिसिएर काम गरियो र त्यो डाइरेक्सन त्यो चाहिँ क्याप्टेनसिपको भूमिकालाई जुन एउटा चाहिँ 400 जनाको टिमलाई लिड गरेर चाहिँ जुन प्रोजेक्ट आज चाहिँ हजुरको स्क्रिनमा आइरहेको छ बलिदान, त्यो सम्झिँदा, त्यो विगत सम्झिँदा एकदमै चाहिँ मलाई चाहिँ खुसी लाग्छ र मलाई साथ दिन पनि धेरै हुनुहुन्छ। अहिले जस्तो कि अहिले जुन रिलिजको क्रममा तपाईँहरू हुनुहुन्छ, हिजो मसँग टेक्निसियनदेखि लिएर कलाकारदेखि लिएर सबैजनाले मलाई हातमा हात साथमा साथ दिनुभएको थियो।
त्यसले पागल हान्ने 50 पुऱ्याउनु पर्छ।
अहिले तपाईँहरू हुनुहुन्छ सोसल मिडियादेखि लिएर एभ्री प्लेटफर्ममा हजुरहरूले बलिदानको प्रचार गर्नुभएको छ। बलिदान एउटा चाहिँ एउटा बलिदानको चाहिँ जुन काम गर्ने त्यहाँका चाहिँ सबै के अरे टेक्निसियनहरूलाई चाहिँ साथ दिनुभएको छ। त्यो भएर चाहिँ अब बलिदान अब फुलपातीमा आउँदैछ। एउटा सानो एउटा चाहिँ टुच्च चटनी हजुरहरूलाई चाहिँ चखाइसक्यौँ। अब भनेको अब ग्रान्जर चिज नै तपाईँहरूमा आउँछ। हामीले त्यो एकदम हामीले जुन हिजो देखाएको चिजलाई अलिकति इन्हान्स गरेर टिजर दियौँ।
सुरु भयो क्या।
अब हामीले एउटा अब दिने बम भनेको तोप नै हुनपर्छ, बम नै हुनपर्छ। तपाईँहरूलाई चाहिँ अब टिजरले पनि यदि यतिको यो टिजरले पनि हलमै गएर फिल्म हेर्ने महसुस तपाईँहरूलाई पनि बनाएको छ। अब ट्रेलर, अब आउने म्युजिक होइन, एल्बमहरू आएपछि अझै हजुरहरू एक्साइटेड हुनुहुन्छ, अझ अहिले पनि धेरै एक्साइटेड हुनुहुन्छ। तपाईँहरूलाई त धेरै धेरै धन्यवाद छ। त्यो केटाहरू तिनीहरू चाहिँ निदा छन्, तिनीहरू चाहिँ बिहान उठेर टिजर हेरेर निदाए। अब तिनीहरू चाहिँ यहाँ चाहिँ जाग्न पर्यो, किन भन्दा रेकर्ड ब्रेक त भइसक्यो होइन। त्यहाँ ओएसआरमा पनि त्यो यो एकदमै फास्टेड यो चाहिँ भनेर चाहिँ टिजर ट्रेलर अहिलेको हिस्ट्रीमा यति यो थिएन यताउता भन्ने खालको चाहिँ कमेन्ट हामीले चाहिँ त्यहाँ चाहिँ स्क्रिनसटहरू हेरिसक्यौँ। अब यो केटाहरू अब यो 24 घन्टामा एउटा रेकर्ड ब्रेकिङ चाहिँ अब ट्रेन्डिङ त अब कहाँ कहाँ छ, के के छ, अब सबै कन्ट्रीमा अहिले ट्रेन्डिङको त अब जमाना गयो। तर एकदम रियल अडियन्स जसरी चाहिँ उपस्थित हुनुहुन्छ टिजरमा, सेयरिङ, कमेन्ट होइन, प्रतिक्रिया दिनको लागि, आफ्नो सोसल मिडियादेखि विभिन्नमा सेयर गर्नको लागि अब त्यसरी चाहिँ अब जाग्न पर्यो होइन। यसलाई एउटा रेकर्ड आम अडियन्स, फिल्म नहेर्ने दर्शकमा पनि पुर्याइदिन पर्यो। त्यो भएर चाहिँ केटाहरू, त्यहाँ हाम्रो केटाहरू जुन चाहिँ मलाई चाहिँ त्यहाँ खालि कराएको कराई क्वार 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 गरेको गर्ने केटाहरू चाहिँ अब जाग्न पर्यो होइन। यो ज्यान बलिदान भन्ने, यो ज्यान बलिदान भन्ने सेयर गर्ने टिजरलाई पुरै चाहिँ जता जता ग्रुप छ, जता जता सोसल मिडिया छ, जे जे छ त्यता सेयर गरेर यसमा चाहिँ आम जति पनि जनताहरू हुनुहुन्छ, जति पनि नेपाली दर्शक हुनुहुन्छ, नेपाली चलचित्रलाई माया गर्ने दर्शक हुनुहुन्छ, त्यहाँ पुर्याउने काम गर है भाइ हो। अब खालि चाहिँ मलाई अब फेरि अब सताउने होइन, फेरि अब चाहिँ अलि दिन चुप लाएर बस्ने, टक्क रेडी छ ट्रेलर अरू अरू चिज पनि रेडी छ, त्यो चिज आउनको लागि अब रेडी भएर बस्ने हो, टक्क ज्याम्म बम पड्काउने हो होइन, ख्याट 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 दिने होइन नि त। टक्क अब चाहिँ अब हामी चाहिँ सङहरू रेडी छ, अब ट्रेलर हामीले रेडी गरिसक्यौँ। अब त्यसलाई चाहिँ अब त्यो ट्रेलर भनेको ठुलो बम हो, त्यो भएर त्यसलाई चाहिँ अलिकति साँचेर राख्नुपर्छ, एकैचोटि ढङ्ग पड्काउने। त्यही भएर केटाहरू यो टिजर एकदम चाहिँ वाइल्ड आगो लाउन पर्यो, आगो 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 आगै आगो छ होइन, त्यो सबै नेचुरल हो, सब आगो हामीले नेचुरल बालेको, एउटा पनि भ्याफेक छैन।
आगो लाग्ने सेयर हान्ने।
हामीले चाहिँ त्यसरी काम गरेछौँ। हाम्रो दिनेश दाई आउनुभएको छ, हाम्रो सम्माननीय, हाम्रो चाहिँ एकदमै मैले रेस्पेक्ट गर्ने हाम्रो दिनेश डिसी दाई, दाई धेरै धेरै धन्यवाद छ, हजुरको माया, हजुरको चाहिँ आशीर्वादले चाहिँ अलिकति राम्रो काम गर्ने चाहिँ प्रेरणा मिलिरहेको छ। हजुर त जमानादेखिबाट हजुरले चाहिँ साथ सपोर्ट गर्नुभएको छ, एकदमै नमस्कार गरेँ दाई। अब यता छु म इन्डियामा, नेपाल आएपछि हजुरसँग भेट्ने भन्दा भन्दै पनि जुर्दै जुर्दैन। हजुर पनि अब त्यहाँ अलिकति हजुरको कामहरू पनि एकदमै राम्रो, एउटा नेपाली चलचित्रलाई चाहिँ एउटा चाहिँ धेरै योगदान दिनुभयो, जुन चाहिँ यत्रो वर्षौँसम्म चाहिँ कसैले गर्न नसकेको काम पनि हजुरले गर्नुभएको छ दाइ, एकदमै प्राउड गरेछु। हजुर चाहिँ त्यो कुर्सीमा गएपछि जुन एउटा चाहिँ डेभलप देखेछु, जुन हामीले हामी चाहिँ अब चलचित्रकर्मीले जुन आशा, जुन एउटा चाहिँ एउटा आश गरेको हजुरले चाहिँ एकदमै पुरा गर्नुभएको छ, एकदमै गर्व छ दाइ। ल त्यही हो, आज बलिदानको टिजर रिलिज भएको बिहान, त्यो भएर चाहिँ म हाम्रो केटाहरू चाहिँ यहाँ चाहिँ अब खालि मलाई चाहिँ कराएको कराई क्वार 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 गर्ने भएर चाहिँ म बिहान पनि एकछिन लाइभ आएको थिएँ, अहिले पनि म एकछिन लाइभ आएको त बिहान त्यो केटाहरू आएनन् फेरि। यहाँ छन् कि 50-60 जना केटाहरू छन्, मलाई चाहिँ एकदमै चाहिँ यिनीहरूले सुड्डो भन्ने, बुढो भन्ने, ए बुढो ए सुड्डो, बुढो भएर चाहिँ सुत्यौ क्या, खोइ टिजर भन्ने, के भन्ने गाली गरेको गरे। अब यिनीहरू चाहिँ एकदम मक्ख परेर निदा छन्। त्यो भएर मैले यो बिचरा यो हाम्रो केटाहरूलाई चाहिँ अलि अब यो के अरे लाग्यो यहाँ चाहिँ अब यो 24 घन्टासम्म टिजर हेर्ने भनेको एकचोटि हो, यो त दिएको त्यही गर्नुपर्छ होइन। त्यो भएर अब जति पनि आम नेपाली चलचित्रलाई माया गर्ने, नेपाली के अरे कलालाई माया गर्ने आम दर्शकहरूलाई हाम्रो बलिदानको टिजर युट्युबमा, ओएसआरको युट्युबमा आइसकेको छ। हजुरहरू सबैले हेर्नुहोस्, त्यसको क्वालिटी, त्यसको डिटेलिङ, त्यसको चाहिँ अलिकति गहिराइमा पुगेर हेर्नुहोस्। हामीले एकदमै मेहनत, एकदमै रियलिस्टिक, हामीले चाहिँ आफैले सबै त्यो सेट निर्माण गरेर आफैले त्यो रियल, त्यो पुरै चाहिँ रियल हो। हामीले जति पनि देख्नुहुन्छ 1% पनि भ्याफेक छैन। त्यो चिजलाई चाहिँ हजुरहरूले पनि एउटा चलचित्रको एउटा चाहिँ एउटा सानो सिक्वेन्स हो, त्यो चिजलाई चाहिँ अब हजुरहरूले चाहिँ आम नेपाली चलचित्रकर्मी, नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरूमाझ पुर्याइदिन पर्यो है। केटाहरू सबै आछन् केटाहरू, अब त्यतातिर ग्रुपमा सेयर गर्ने कि टिकटकमा सेयर गर्ने कि रिलमा सेयर गर्ने कि जता पनि सेयर गर्ने हो क्या। यो ज्यान बलिदान भन्ने, दसैँमा यो ज्यान बलिदान, ल है जय बलिदान, फुलपाती दसैँमा यो ज्यान बलिदान। ल guys, I love you all.